बालेन बोलीको बाछिटा भारतसम्म,
नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
बचाउमा मन्त्रीदेखि महामन्त्रीसम्म,
अचम्ममा पर्नुभएको भनेर त्यो हिसाबले
प्रधानमन्त्रीज्यूले राख्नु भएको छ।
दिल्लीले दियो काउन्टर, छिनोफानो गर्न दुई विकल्प। नेपाल भारत सीमाको विषयमा केही दिन अघि प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिलाई लिएर नागरिक तह नै दुई कित्तामा विभाजित भएका छन्। यसले नेपालको राजनीतिदेखि कूटनीतिक वृत्तसम्म हलचल मचिएको छ। प्रधानमन्त्री शाहको उक्त अभिव्यक्तिको चौतर्फी आलोचना र विरोध पनि भइरहेको छ। यद्यपि कमजोरी स्वीकार्नुको साटो प्रधानमन्त्री शाहको बचाउ गर्न थालिएपछि विषय थप पेचिलो बन्दै गएको छ। एक तहका मान्छेहरू प्रधानमन्त्री बालेनले बोलेको कुरालाई जसरी पनि प्रमाणित गर्न लागि परेका छन्, अर्थात् नेपालले भारतको भूमि मिचेको छ भन्ने आशयमा प्रस्तुत भइरहेका छन्। अर्कोतर्फ सरकार पनि राष्ट्रिय अखण्डता जस्तो संवेदनशील विषयमा बालेनको गल्तीलाई ढाकछोप गर्न टाल्टुले जवाफको सहारा खोजेर पन्छिने प्रयासमा लागेको छ। मङ्गलबार सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले सीमा विवाद सम्बन्धी काम अगाडि बढाउँदा अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको कुरा आएपछि प्रधानमन्त्री अचम्ममा परेको कुरा मात्र सदनमा राखेको दावी गरे। यस विषयमा परराष्ट्र मन्त्रालयले पनि स्पष्टीकरण दिइसकेको भन्दै उनले भूमि सम्बन्धी सीमा विवाद मिलाउन दुई देशबीच पहिलेदेखि नै विभिन्न संयन्त्र निर्माण भएको र तिनै संयन्त्र मार्फत काम भइरहेको बताउँदै प्रधानमन्त्रीको बचाउ गरे। प्रधानमन्त्रीको बचाउ गर्दा समेत झुट बोलेका शिक्षा मन्त्री आफै विवादमा तानिएका छन्।
प्रधानमन्त्रीजीले पनि के भन्नुभएको भन्नाले हामीले सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो। प्रधानमन्त्रीज्यू पनि यसमा अचम्ममा पर्नुभएको भनेर त्यो हिसाबले उहाँले सदनमा अस्ति भन्नुभएको हो।
संवेदनशील र राष्ट्रको सुरक्षाको विषय समेत जोडिएको सवालमा प्रधानमन्त्री बालेन भने रहस्यमय रूपमा मौन बसेका छन्। आफू गुपचुप बसेर बालेनले प्रवक्ता मार्फत आफ्नो अभिव्यक्तिको बचाउ गर्न लगाए। तथापि चौतर्फी विरोधको चक्रव्यूहमा फँसेका प्रधानमन्त्री बालेन शाहका अगाडि अब दुई विकल्प देखिएका छन्। पहिलो विकल्प, राष्ट्रियता जस्तो गम्भीर विषयमा संसदको रोस्टममा उभिएर बिना प्रमाण बोलेको गल्ती स्वीकार गर्दै आफ्नो अभिव्यक्ति फिर्ता लिने र संसदमा माफी माग्ने। दोस्रो विकल्प, नेपालले भारतको भूमि मिचेको नक्सा र प्रमाण संसदमा पेश गरेर पुष्ट्याइ गर्ने। यी दुई विकल्प बाहेक प्रधानमन्त्री बालेनसँग उम्किने अरू कुनै सहज बाटो देखिँदैन। यता प्रधानमन्त्रीको राष्ट्रघाती बोलीले देशकै साख धुलोमा मिल्दा पनि सत्तारूढ दल रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको पक्षलाई अझ बलियो बनाएको टिप्पणी गरेका छन्। नेपालको दशगजा क्षेत्रमा दुवैतर्फबाट भूउपयोग भएको कुरा आएको भन्दै उनले त्यसले सीमा सम्बन्धी विषयलाई छलफलका लागि अघि बढाउन बलियो बनाएको तर्क गरे।
त्यसलाई सीमा मिचेको भन्ने नभन्ने, शब्द कस्तो प्रयोग गर्ने भन्ने एउटा पाटो रह्यो र यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि छलफल गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूले राख्नु भएको छ त्यसले हामीलाई अझ बलियो बनाएर अगाडि बढाएको छ।
प्रधानमन्त्री बालेन शाहले सीमा विवादका विषयमा दिएको कच्चा अभिव्यक्तिलाई भारतले काउन्टर दिँदै नोटिसमा लिएको प्रतिक्रिया जनाएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले दुई छिमेकी देशबीचको आपसी मामिलामा कुनै पनि तेस्रो पक्षको भूमिका नरहने जिकिर गर्दै बालेनको दावीलाई ठाडै खारेज गरिदिएका छन्। जयसवालले नेपाल र भारतबीचको सीमा सम्बन्धी विषयलाई द्विपक्षीय संयन्त्र मार्फत मात्र सम्बोधन भइरहेको अवगत गराउँदै कूटनैतिक हैसियत सम्झाएका छन्। गण्डक नदीले आफ्नो बहाव परिवर्तन गर्दा निश्चित क्षेत्रहरूमा अहिलेको जस्तो विवादित परिस्थिति सिर्जना भएको प्रष्टीकरण दिँदै उनले हाल दशगजा क्षेत्रमा भारतीय सुरक्षाकर्मीहरू पूर्ण रूपमा तैनात रहेको जवाब समेत फर्काएका छन्। भारतको यो काउन्टरले नेपालको धज्जी उडाएको छ।
सीमा के संबंध में नेपाल के प्रधानमंत्री के टिप्पणियों को, उनके बयान को और उसके साथ साथ जो उनके विदेश मंत्रालय की तरफ से बयान आया है उसको देखा है। भारत और नेपाल के बीच जो भी द्विपक्षीय मामले हैं उसमें किसी तरह से तीसरे पक्ष की कोई भूमिका नहीं है।
जनताको सर्वोच्च जनप्रतिनिधिहरूको संस्था संसद मुठभेड र बल प्रयोगको थलोका रूपमा विकसित हुने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। किनभने प्रधानमन्त्री शाह आइतबारको प्रतिनिधि सभा बैठकमा छापामार शैलीमा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाफ दिन तयार भएका थिए। सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा उनले नेपालले समेत भारतीय भूमि मिचेको बताएका थिए। प्रधानमन्त्री शाहले त्यस्तो अभिव्यक्ति दिए लगत्तै जर्को आलोचना भएको थियो। सोही दिन परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ गर्दै विज्ञप्ति जारी गरेको थियो। प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर आफ्नै देशविरुद्ध तथ्यहीन अभिव्यक्ति दिनुलाई राष्ट्रघाती कदमका रूपमा व्याख्या गरिएको छ। प्रधानमन्त्री जस्तो व्यक्तिले आफ्नै देशविरुद्ध अभिव्यक्ति दिनुलाई राष्ट्रघाती कदमका रूपमा व्याख्या र विश्लेषण हुनुलाई अस्वाभाविक पनि मान्न सकिँदैन। तथ्य र आधारहीन प्रधानमन्त्रीको त्यस्तो अभिव्यक्ति सार्वजनिक भएसँगै सडकदेखि सदनसम्म विरोध मात्र होइन, उनको राजीनामा माग्ने र पुतला दहन गर्ने काम पनि भइरहेको छ। विपक्षी दलहरूले पनि प्रधानमन्त्रीको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाउन र संसदमा आएर सच्याउन माग गरिरहेका छन्।
सांसदहरूले महत्त्वपूर्ण सवालमा प्रधानमन्त्री तथा मन्त्रीहरूलाई जवाफ दिन माग गर्दा सभामुखले रुलिङ गरेर बोलाउन सक्ने अधिकार छ, तर सभामुखले राजसभाको उपसभापतिको हैसियतभन्दा माथि उठ्न नसकेको र निष्पक्ष भूमिका देखाउन नसकेको भन्दै आलोचना भइरहेको छ। तटस्थ र निष्पक्ष बस्नुपर्ने सभामुख अर्याल प्रधानमन्त्रीलाई जवाफ दिनका लागि रुलिङ गर्न तयार भइसकेका छैनन्। यसअघि पनि उनले नीति तथा कार्यक्रम र प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्रीलाई सदनमा उपस्थित हुन विपक्षीले गरेको मागमा प्रधानमन्त्रीलाई रुलिङ गर्न सकेका थिएनन्। देशको कार्यकारी प्रमुखको अपरिपक्व बोली र त्यसपछि सिर्जना भएको अहङ्कारले गर्दा अहिले संसद बन्धक बन्न पुगेको छ। एकातिर बजेट र महत्त्वपूर्ण कानुन बनाउने काम ठप्प पारेर प्रतिपक्ष सदन अवरोध गरिरहेको छ भने अर्कोतिर आफ्ना नेताको गल्ती ढाकछोप गर्न सत्तापक्ष पेलेर अघि बढ्ने रणनीतिमा देखिन्छ। राष्ट्रियता जस्तो संवेदनशील मुद्दालाई राजनीतिक दाउपेचको हतियार बनाइँदा अन्तर्राष्ट्रिय मञ्चमा कूटनीतिक साख कति कमजोर हुन्छ र छिमेकी देशहरूले नेपाललाई कुन नजरमा हेर्छन् भन्ने कुरा बेलैमा बुझ्न जरुरी छ।